कर्मचारी मित्रहरूलाई हार्दिक अनुरोध गर्दै र आजको यो पत्रकार सम्मेलनमा यस बेनी नगरपालिका स्थित विभिन्न छापा तथा विद्युतीय सञ्चार माध्यममा आफ्नो क्रियाशील रहनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध। आफ्नो नीति तथा कार्यक्रम, त्यसै गरी योजनाका बजेटहरू र केही ऐनहरू पनि हामीले पारित गरिसकेका छौँ र यिनै विषयहरूमा रहेर म यहाँलाई जानकारी गराउन चाहन्छु। आजको नगरसभाले आय अनुमानतर्फ आन्तरिक आय भनेर चाहिँ हामीले 28 करोड 30 लाख रुपियाँ, सरी 2 करोड 83 लाख रुपियाँ हामीले चाहिँ अनुमान गरेका छौँ आन्तरिक आयको लागि। त्यसै गरी गत आर्थिक वर्षको अलिया भनेर यो 30 लाख रुपियाँ हामीले चाहिँ अनुमान गरेका छौँ। कुल जम्मा 3 करोड 13 लाख रुपियाँ र त्यसै गरी वित्तीय समानीकरण अनुदान भनेर राजस्व बाँडफाँड समेत रु 17 करोड 51 लाख 13 हजार, त्यसै गरी सशर्त अनुदान भनेर 31 करोड 33 लाख मात्र र प्रदेश सरकारबाट प्राप्त 1 करोड 92 लाख गरी जम्मा जम्मी हामीले 53 करोड 89 लाख 13 हजार रुपियाँको चाहिँ अनुमानित आय हामीले यहाँ पेश गरेका छौँ। तर्फको शीर्षकमा कुल बजेटको 53 करोड 89 लाख 13 हजार मध्ये चालुतर्फ 37 करोड 66 लाख रुपियाँ र त्यसै गरी पुँजीगत खर्चतर्फ 16 करोड 23 लाख 13 हजार रुपियाँ हामीले विनियोजन गरेका छौँ र पुँजीगत खर्चमध्ये विषयगत शीर्षकको बजेट निम्नानुसार रहेको छ। आर्थिक विकास समिति भनेर हामीले चाहिँ 1 करोड बजेट छुट्याएका छौँ। त्यसै गरी वन वातावरण तथा विपद व्यवस्थापन समितिलाई भनेर चाहिँ हामीले 50 लाख रुपियाँ, सुशासन तथा संस्थागत विकास भनेर 1 करोड 42 लाख रुपियाँ, वित्तीय व्यवस्थापन तथा सेवा प्रवाह समिति भनेर चाहिँ 2 करोड 25 लाख 13 हजार रुपियाँ, 25 लाख 13 हजार है यसलाई। त्यसै गरी पूर्वाधार विकास समितितर्फ 4 करोड 50 लाख रुपियाँ। त्यसै गरी वडामा विनियोजन हामीले चाहिँ वडा स्तरका चाहिँ बजेट के अरे योजनाहरूलाई चाहिँ हामीले सम्पन्न गर्नका लागि प्रत्येक वडामा 50 लाखका दरले हामीले 5 करोड रुपियाँ विनियोजन गरेका छौँ र त्यसै गरी समपूरक कोषमा चाहिँ 1 करोड 81 लाख गरी जम्मा 53 करोड 89 लाख 13 हजार रुपियाँ हामीले यस वर्षको बजेट रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। कम्तीमा यो वर्षबाट गौरवको योजनाहरू भनेर केही योजनाहरूलाई चाहिँ हामीले 3P मोडलमा सम्पन्न गर्ने पब्लिक प्राइभेट पार्टनरसिपको चाहिँ मोडेलबाट हामीले चाहिँ सञ्चालन गर्नका लागि केही हामीले चाहिँ गौरवको योजना छुट्याएका छौँ। जस्तै रामायण पार्क, यो पुलाश्रम र आपारोगको क्षेत्रमा हामीले रामायण पार्क निर्माण गर्दैछौँ र त्यो रामायण पार्कका लागि यस वर्ष हामीले विभिन्न यो पर्यटन, त्यसपछि आएर चाहिँ सडक लगायत यो योजनाबाट हामीले चाहिँ 42 लाख रुपियाँ हामीले यस वर्ष 42 लाख रुपियाँ छुट्याएका छौँ। यसमा चाहिँ 7 लाखको हामीले चाहिँ बाटोलाई स्तर उन्नति गर्ने भनेर चाहिँ जुन यो पुलाचौरदेखि पौलस्ते सम्म जाने जुन बाटो छ त्यसलाई चाहिँ स्तर उन्नति गर्ने भनिएको छ। त्यसै गरी खुल्ला मञ्च खेल मैदानलाई चाहिँ हामीले अहिले 55 लाख रुपियाँ, यो बेनपा 7को वडाले चाहिँ 15 लाख र चाहिँ हामीले पूर्वाधार विकासबाट 40 लाख गरेर हामीले चाहिँ 55 लाख रुपियाँ छुट्याएका छौँ। त्यसै गरी कालीपुल बस पार्कलाई पनि हामीले यस वर्षबाट काम सुरु भएको छ। यो भवन तथा सहरी डिभिजन कार्यालयले यस वर्ष चाहिँ 40 लाखको काम गरिरहेको छ भने आगामी वर्ष पनि उसले चाहिँ योजनाहरू चाहिँ बजेटहरू थप्दै जाने भन्ने हामीलाई चाहिँ जानकारी भएको छ। त्यसले पनि हामी चाहिँ सहरी डिभिजन कार्यालयसँग चाहिँ सहकार्य गरेर हामी चाहिँ यो कालीपुलको बस पार्कलाई चाहिँ हामीले चाहिँ व्यवस्थित गर्नेछौँ। त्यसै गरी चुत्रेनीको खेल मैदान र रत्नेचौरको खेल मैदानलाई पनि हामीले एउटा चाहिँ गौरवको योजनामा राखेका छौँ। तर अहिले चाहिँ त्यसलाई बजेट विनियोजन गर्न नसके पनि यसलाई चाहिँ विभिन्न क्षेत्रसँग चाहिँ सहकार्य गरेर हामीले चाहिँ अगाडि बढ्नेछौँ। त्यसै गरी लबिललाई हामीले अहिले 58 लाख रुपियाँ बजेट व्यवस्था गरेका छौँ। लबिल के पनि भएको छ भने अहिले मोना आइसी, म्याग्दी उद्योग वाणिज्य सङ्घ र बेनी नगरपालिका यो तिनवटा चाहिँ क्षेत्रबाट चाहिँ हामीले 50, 40 र चाहिँ 30 के अरे 10% दरले बजेट विनियोजन बजेट व्यवस्था गरेर त्यो लबिललाई चाहिँ 58 लाखमा तयार गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ सहमति भइसकेको छ र त्यो अनुसार चाहिँ लबिललाई हामीले चाहिँ 58 लाखको बजेट विनियोजन छ। त्यसै गरी जगन्नाथमा चाहिँ हामीले यो गाँच्नेको धुरीमा हामीले भ्यू टावर बनाउने भनेर 5 लाख रुपियाँ छुट्याएका छौँ।
स्वर्गाश्रमलाई पनि अलिकति जुन पर्यटनको सम्भावना बोकेको भएर पनि उसलाई चाहिँ हामीले त्यसलाई अलिकति व्यवस्थित गर्ने भनेर 5 लाख रुपियाँ छुट्याएका छौँ। त्यसै गरी गलेश्वर क्षेत्र विकास समितिसँग पनि हामीले समन्वय गरेर यस गलेश्वर क्षेत्र विकासलाई पनि यो नगरपालिकाभित्रको एउटा चाहिँ राम्रो गहना हो, त्यसलाई चाहिँ पर्यटन प्रवर्धनका लागि र धार्मिक पर्यटन, विशेष गरी धार्मिक पर्यटनको लागि यसलाई चाहिँ हामी विकास गर्नको लागि विभिन्न चाहिँ क्षेत्रसँग चाहिँ समन्वय गर्ने र सरसल्लाह गर्ने अनि अगाडि बढ्ने भन्ने चाहिँ हामीले त्यसलाई पनि एउटा चाहिँ गौरवकै योजनामा राखेका छौँ। त्यसै गरी फन पार्क र त्यो विशेष गरी चिल्ड्रेन पार्क, अहिले हामीसँग चाहिँ नगरपालिकाभित्र चिल्ड्रेन पार्क नभएकोले पनि यस वर्ष हामीले कम्तीमा चाहिँ 5 लाख छुट्याएर यसलाई चाहिँ के अरे सम्भाव्यता अध्ययन गर्ने भनेर चाहिँ 5 लाख छुट्याएका छौँ र यो क्षेत्र चाहिँ पहिचान भयो, त्यो जग्गा पहिचान भयो भने हामीले अर्को वर्षबाट यसलाई पनि अगाडि बढाउने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। रहेको राम मन्दिरलाई पनि अहिले चाहिँ स्तरोन्नति गर्ने, अलिकति चाहिँ त्यो पुनर्निर्माण गर्नुपर्ने देखिएकोले यसलाई पनि 5 लाख रुपियाँ छुट्याएर हामी चाहिँ कार्य शुभारम्भ गर्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यी रामायण पार्ककै विषयमा पनि हामीसँग चाहिँ अघिल्लो वर्ष पनि 50 लाख रुपियाँ हामीले रामायण पार्कका लागि छुट्याएका थियौँ र 50 लाख मध्ये हामीले 5 लाखको डिपिआर पनि अब तयारी अवस्था तयारी हुन लागिरहेको छ। हामीलाई केही चाहिँ भाग आएको छ, तर चाहिँ पूर्ण रूपमा चाहिँ नआएको भएर, ट्रेड सर्वे नआइसकेको भएर आगामी वर्ष त्यो 50 लाख पनि हामीसँग चाहिँ सञ्चित कोषमै रहेको हुनाले आगामी वर्षको चाहिँ यो बजेट र अघिल्लो वर्षको बजेट मिलाएर हामी चाहिँ यस वर्ष चाहिँ रामायण पार्कलाई अझ चाहिँ राम्रो गरी चाहिँ अब निर्माण सुरु गर्ने चाहिँ हाम्रो लक्ष्य छ। यो नगरसभाबाट फेरि ऐन पनि दुईवटा ऐन पनि पारित गरिसकेका छौँ। विधेयकको रूपमा हाम्रा आर्थिक विकास समितिका संयोजक कृष्ण बानियाबाट के अरे वडा नम्बर 6 का कृष्ण बानियाज्यूबाट चाहिँ प्रस्तुत गर्नुभएको यो आव 75-76 का लागि खर्च विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र त्यसपछि आएर बेनी नगरपालिकाको अर्थ सम्बन्धित प्रस्तावलाई कार्यान्वयन गर्नुपर्ने विधेयकलाई चाहिँ हामीले आजको यो नगरसभाबाट पारित गरेर ऐनको रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ पारित गरिसकेका छौँ। र विशेष गरी यो विविधमा हामीले अर्धवार्षिक रूपमा चाहिँ वडा स्तरीय स्वास्थ्य घुम्ती शिविर हामीले सञ्चालन गर्ने चाहिँ लक्ष्य लिएका छौँ। घुम्ती शिविर चाहिँ सञ्चालन गर्ने यहाँलाई जानकारी गराउन चाहन्छु। र साथसाथै गर्ने हामीले चाहिँ युवाहरूको चाहिँ क्षमता अभिवृद्धि गर्न लागि उनका रुचि के हुन्, उनको कृषि हो कि वैदेशिक हो कि शिक्षा हो कि उहाँ चाहिँ के क्षेत्रमा चाहिँ उहाँ लागेर अब चाहिँ जस आफ्नो चाहिँ भविष्य निर्माण गर्न सक्नुहुन्छ भन्ने कुराको पहिचान गरेर त्यसपछि त्यही अनुसार चाहिँ हामीले चाहिँ यस 10 वटा भित्रकै युवाहरूलाई चाहिँ हामीले तालिम चाहिँ सञ्चालन गर्न सक्यौँ भने त्यसले एउटा चाहिँ आउटपुट आउँछ भन्ने चाहिँ हामीलाई लागेर त्यस अनुसार चाहिँ हामी अगाडि बढ्दैछौँ। यो जानकारीको लागि आग्रह गर्दै म यो प्रश्नका लागि फ्लोर ओपन भएको पनि म जानकारी गराउन चाहन्छु। त्यसमा चाहिँ करिब 1 करोड 2 लाख यो ज्येष्ठ मसान्तसम्म 2 करोड 2-3 लाख रुपियाँ उठिसकेको छ र हाम्रो चाहिँ लक्ष्य अनुसार चाहिँ अलिकति मिट हुन सक्ने नसक्ने विषयमा पनि अलिकति रोकरोधार छ। र त्यसै गरी यस वर्ष हामीले 2 करोड 83 लाख त हामीले चाहिँ घरभाडा कर, एकीकृत सम्पत्ति कर, विशेष गरी एकीकृत सम्पत्ति कर यस वर्षबाट चाहिँ एकदमै लागू हुनेछ। त्यसै गरी अन्य चाहिँ बाल बिटौरी लगायतका करहरू सङ्कलन गरेर हामी 2 करोड 83 लाखको चाहिँ प्रक्षेपण गर्यौँ। लाख पुरा बजेट हो। त्यसमा चाहिँ मोनाको 40%, मोना आइसीको, त्यसपछि आएर उद्योग वाणिज्य सङ्घको 10% र बेनी नगरपालिकाको 50%को चाहिँ त्यो मोडल हो।
भनेपछि हाम्रो यसमा 58 लाखमा 50% तपाईँहरूको हुने भयो।
50% हाम्रो। हजुर हजुर,
500 कति मिटर सिँढी?
हामी चाहिँ 500 चाहिँ करिब करिब 500 मिटर सिँढीको चाहिँ निर्माण हामीसँग चाहिँ सञ्चितमै छ।
ए, मतलब 85 लाख बराबरको काम हुने भयो अर्को वर्ष।
अहिले चाहिँ 85 लाख बराबर काम, 85 होइन अझ बेसी हुन्छ।
अझै बेसी हुन्छ।
हजुरको 55 र 45 कति भयो, 1 करोडै भयो।
यो चाहिँ जस्तै।
तर हामी केमा क्लियर छौँ भने रामायण पार्क बन्ने भनेको आँपाको रुखदेखि गुफादेखि पौलस्ते डाँडासम्मै, पौलस्ते ऋषिको जुन तपोभूमि छ त्यहाँसम्मै पुगेर चाहिँ हाम्रो डिपिआर तयार हुँदैछ। त्यही 3 ठाउँमै हामीले नाप गरेका छौँ र त्यही नापका आधारमा हामीले चाहिँ डिपिआर तयार भएपछि यस वर्ष कहाँ गर्ने, जस्तै चाहिँ हामी चाहिँ आँपा रुखमा गर्ने, त्यसपछि चाहिँ के अरे अर्को वर्ष गुफामा गर्ने र अर्को वर्ष फेरि चाहिँ पौलस्तेमा गर्ने। एकैचोटि काम थाल्दा त्यसको पूर्णता नपाउन सक्छ। त्यसरी चाहिँ हामी अगाडि बढ्ने चाहिँ लक्ष्य छ। यसमा चाहिँ अझै पनि हामी चाहिँ यहाँको सल्लाह सुझाव चाहिँ लिन चाहिँ हामी तयार छौँ। क्षेत्र विकास समिति भनेर चाहिँ एउटा स्वायत्त हुँदो रहेछ, उहाँले आफै चाहिँ खर्च गर्न पाउने वा चाहिँ त्यहाँ आफै चाहिँ सञ्चित गर्न पाउने चाहिँ खालको चाहिँ सिस्टम कानुनी प्रावधान भएको कारणले गर्दा पनि हामीले चाहिँ अहिले धार्मिक क्षेत्रको त्यो जुन आन्तरिक आय हामीले लिन सकेका छैनौँ र चाहिँ आगामी दिनमा त्यो क्षेत्रलाई कसरी विकास गर्ने भन्ने कुरा उहाँहरूसँग बसेर एउटा छलफल चलाएर अगाडि बढ्नु
केही पर्सेन्ट उठाउनुहुन्छ, हामी केही पर्सेन्ट त्यसमा लगानी गर्छौँ, त्यो साझेदारी त्यहाँ। अनि अर्को हाम्रो अहिलेको निम्ति के छ भने त्यहाँ तपाईँको त्यो अहिलेको हट स्प्रिङ मात्रै नभएर त्यो खोलाको माथि तल अन्य ठाउँमा पनि तातो पानीका मूलहरू भएको चाहिँ अवस्था छ होइन।
छ छ।
ती मूलहरू कहाँ कहाँ छन् त्यसको पहिचान गर्ने र त्यसलाई के कुन रूपबाट चाहिँ प्रयोग गर्न सकिन्छ।
हजुर।
जस्तै अहिलेको त्यो कमन टाइपको छ होइन, त्यो कमन टाइपको अब एकपटक पुरुष एकपटक महिला चाहिँ डुब्ने त्यो भनेको जनरल टाइपको भयो होइन। अब हामीले त्यसमा चाहिँ अलिक विशिष्ट खालका जस्तै टुरिस्टहरू आएर चाहिँ एक घन्टा बस्छन् भने तिनलाई अलि हाई प्राइस ल्याएर गर्ने खालको, त्यसलाई अलि कमर्सियलाइज रूपमा चाहिँ प्रयोग गर्नलाई त्यसको चाहिँ अध्ययन गरी अहिले चाहिँ हामी त्यो मोडलमा अगाडि बढेको।
कार्यक्रममा छु, निस्केँ। कार्यक्रममा छु।
अहिले ठक्कै त्यहाँ के गर्ने भनेर चाहिँ लगानी गर्ने छैन, तर त्यसको चाहिँ अध्ययन गरेर ती मूलहरू पत्ता लगाउने, त्यहाँ बाहेक अन्य ठाउँमा पनि मूल छन् भने ती ठाउँमा चाहिँ पूर्वाधार विकास गरेर जस्तै कोही विदेशी आयो भने उसलाई बाथटबमा डुबाइदियो नि, डुबाएपछि होइन एक घन्टाको 2000 लिँदा केही फरक पर्दैन, उता रमाइलो गर्न जाने हो, उपचार गर्न जाने त होइन नि।
म दिन सिंहमा आउँछु गर्ने।
हो त्यस्ता खालका चाहिँ गर्नको लागि हामी अहिलेदेखि चाहिँ सुरु गर्छौँ।
छैन। यो चाहिँ कम्तीमा 15 करोडको लागतमा चाहिँ बन्ने योजना हो र यो योजनालाई विशेष गरी सहरी तथा भवन डिभिजन कार्यालयले नै बढी चाहिँ प्राथमिकता दिएको हिसाबले यस वर्ष काम पनि सुरु गरिसकेको हिसाबले यो चाहिँ त्यहाँबाट नै सञ्चालन हुने र त्यसलाई त्यहाँबाटै पूर्णता हुन्छ भन्ने हाम्रो चाहिँ एउटा बुझाइ छ र उहाँहरूले पनि त्यही खालको जानकारी दिनुभएको छ। र आगामी दिनमा चाहिँ यस वर्ष कति चाहिँ बजेट छुट्टिन्छ त्यसका आधारमा यसको चाहिँ बाटो पत्ता लाग्छ, कसरी चाहिँ बन्छ भन्ने कुरा पत्ता लाग्छ।
मैले 40 लाख।
त्यो नामाकरण गरिहालेको अवस्था होइन। तैपनि अब यो पर्यटनको क्षेत्रमा अहिले हामीले ठुलै बजेट अब यो रामायण पार्ककै कुरो आइराखेको छ, आपाकोठीदेखि लिएर फुलाश्रम, यता गुफाको राम मन्दिर, यो पुरै समेटेर हामीले अहिले त्यो बजेटलाई त्यहाँ खर्च गर्ने र त्यो एउटा नमुनाको रूपमा अगाडि बढाउने भन्ने कुराहरू नै हो। अब त्यसलाई बिस्तारै हामीले एउटा गौरवको आयोजना हाम्रो त्यो बन्न सक्छ भोलि। अब अघि नै इन्जिनियरहरूको कुराहरू आइसकेका छ। त्योदेखि बाहेक पनि अन्य ठाउँहरूमा पनि हामीले अब स्वर्गाश्रमको कुराहरू पनि आइराखेका छन्, त्यहाँ पनि हामीले बजेट विनियोजन गरेका छौँ। अलिकति सम्भावना भएको ठाउँहरूमा बजेटको व्यवस्थाहरू भएको छ र त्यो ऐतिहासिक धार्मिक स्थलदेखि लिएर अन्य प्राकृतिक हिसाबबाट पनि कसरी हामीले यहाँको पर्यटनलाई प्रवर्धन गर्ने, त्यसलाई अगाडि बढाउने भन्ने कुराहरूमा हाम्रो त्यो किसिमको कार्यक्रमहरू आइराखेको छ। अहिले पनि सुन्नुभयो हाम्रो उसमा हामीले त्यो गान्जेमा भएको गुफाको जुन भ्यू टावर हो, अब त्यो भ्यू टावरलाई पनि हिजो स्थानीय स्तरमा वडाले 1 लाखको बजेट छुट्याएको थियो भने अहिले 5 लाख बजेट यहाँबाट पनि राखिएको छ। टावर पछि त्यहाँ एउटा प्रतीक्षालय पनि बन्नुपर्छ भन्ने खालको कुराहरू छ। पहिला टावर निर्माण भइसकेको छ। अब त्यसरी अगाडि जाने कार्यक्रमहरू छन्। अब त्यसको सँगसँगै पर्यटनलाई प्रवर्धन गर्ने हिसाबमा चाहिँ हाम्रा कृषिका कुराहरू छन्, फलफुलका कुराहरू छन्, ती सम्भावनाहरू पनि हाम्रो यही नेरोपेरो नै छ। त्यसलाई अगाडि बढाउने हिसाबमा हामीले एउटा प्याकेजको रूपमा पनि लगेका छौँ भन्नु पर्यो।
पर्छ नि भन्ने मान्छे
अहिले कार्यक्रममा त्यसरी राखिएको छ। हामीले च्यात्तै छोडेको होइन। साँच्चै अब हाम्रो पहिलो प्राथमिकतामा यो बेनी पाखापानी भनेर जुन नामाकरण गरिएको थियो पहिला, अहिले हाम्रो एरिया भनेको बेनी पाखाकै भन्नु पर्यो। त्यहाँसम्म हामीले यसलाई निरन्तरता दिनुपर्छ भनेर गत वर्षको 1 करोडको काम पनि त्यसले ठुलै काम भएछ, लगभग तपाईँहरूले पनि देख्नु भएछ। हाम्रो पिचको काम भएछ, ढलानको कामहरू भएछ, अब कति ठाउँमा सोलिङ भइराखेको छ। त्यस्तै किसिमले अब सडकको स्तर उन्नति गर्ने ठाउँ सवालमा नालीदेखि लिएर ग्याबिन वालहरू लगाउने धेरै कामहरू भएको छ र यसलाई हाम्रो निरन्तरता दिने चाहना हो। अहिले प्रदेश सरकारले बेनी पाखापानी भनेर 50 लाख बजेट त्यहाँ।
यहाँबाट विनियोजन भएपछिको अवस्थामा अब हामीले यो कार्यक्रमलाई पनि साझेदारीको रूपमा पनि लैजान सक्छौँ र अन्य ठाउँबाट थप बजेटहरू आयो भने अब त्यसलाई हामीले अब आउने बजेटलाई त्यहाँ राखेर हामी फेरि पनि अब त्यसलाई त्यो गत वर्षको जस्तै गरेर 1 करोडको ऊ गरेर अब कति ठाउँमा हामी पिच गर्नु छ, बिस्तारै यहाँबाट त्यसलाई अगाडि बढाउँदै लैजाने हाम्रो कार्यक्रम छ।
जस्तै रोयल्टीका कुराहरू।
त्यसलाई हामीले चट्ट छोडेका छैनौँ। अहिले हामी अलिकति त्यो 50 लाख आइहाल्यो हुनाले अब सङ्घले पनि केही केन्द्रबाट पनि केही आइहाल्छ कि होइन,
हो, त्यही हो।
सङ्घको पनि कार्यक्रम परिरहेको छ।
त्यो यो कार्यक्रमहरू आयो भने त्यसपछि अनि के गर्नुपर्छ।
बाटो त धेरै सहज भएको छ।
सडकलाई बाह्रै मास चलाउने भन्ने मेम्बरको नीति पास हुनुभएको थियो। अहिले चाहिँ त्यो हामीले।
नै छ। अहिले पनि हामीले जस्तै विशेष गरी 5 नम्बर, 3 नम्बर, 2, त्यस कारण चाहिँ त्यो विषयमा चाहिँ हामीले के अरे जुन पूर्वाधार विकासबाट पनि हामीले चाहिँ छुट्याएका छौँ र यसबारेमा केही जानकारीको लागि म।
सभाबाट एउटा नीतिगत निर्णय पनि के गरेका थियौँ भने कुनै पनि वडा कार्यालय र नगर केन्द्रसँग जोड्ने बाटो प्राथमिकता, हाम्रो पहिलो प्राथमिकता हुनेछ सडकको सवालमा भन्ने थियो। त्यसमा करिब करिब सबै बाटोहरू अहिले वडा कार्यालयसँग, वडा केन्द्रसम्म पुग्ने गरी बाटो छ, तर यसलाई बाह्रै महिना चल्ने गरी कसरी बनाउन सकिन्छ भन्ने विषयमा करिब 7वटा वडामा हामी सहज सरल र बाह्रै मास पुग्न सक्ने त्यो अवस्था छ भने 3वटा वडामा अलि विशेष खालको योजना कार्यक्रमहरू हाल्नुपर्ने छ। त्यस अन्तर्गत भकिन्डीलाई उच्च प्राथमिकतामा राखेर यसबाट 35 लाखै त्यो बाटोमा अरू केही योजनामा पनि नलगाउने गरी पूर्वाधारबाट त्यहाँ हाल्यो। अर्को गत वर्ष पनि काम भइराखेको बेनी नगरपालिका 2 भकुन्डेको वडा कार्यालय जोड्नको निम्ति अहिले पनि त्यहाँ हामी 20 लाख रुपियाँ हालेर गरेका छौँ। र अर्को पात्रेखेत जुन अहिले सङ्घीय सरकारको सरी प्रदेश सरकारको तर्फबाट पनि 50 लाख परेको छ, त्यो 50 लाखलाई वृद्धि भएर यसैलाई आधार मानेर सङ्घीय सरकारले पनि हाल्न सक्ने सम्भावना छ भनेको कारणले हामी केही पैसा पेन्डिङ पनि राखेको स्थिति छ नगरपालिकामा। अब यदि माथिबाट थपेर नआउने स्थिति बन्यो भने त्यो हिजो पनि हामीले गौरवको बाटो भनेर अघिल्लो आर्थिक वर्षमा 1 करोड छुट्याएका थियौँ, त्यसको उल्लेख्य प्रगति अहिले देख्न सकिन्छ। केही अप्ठ्यारा बाटाहरू अहिले मर्मत भइरहेका छन् र त्यसमा अझ काम जारी छ। हामी त्यसैमा यदि माथिबाट पैसा थप भएर नआउने स्थिति बन्यो भने हामी त्यसमा लगाउन सकिन्छ भन्ने करिब करिब सबै म्युचुअल अन्डरस्ट्यान्डिङमा छौँ। त्यो भएको भएर यो पूर्वाधारको सन्दर्भमा अहिले भयो कस्तो भने यो सबै योजनाहरू प्राय अलि मसिना मसिनामा गए। हाम्रो अन्डरस्ट्यान्डिङ मैले आफैले बुझेको कुरा के हो भने यो 1-2 वर्ष हिजो बाचा गरेका, जनतासँग बाचा गरेका कामहरूमा लगाउनु पर्ने नै हुन्छ। किन भन्दा हरेक टोलमा गएर बोलिएका थिए, हरेक टोलमा आवश्यकता त्यही किसिमको थियो। अबको 3 वर्ष हामी ढक्क काम देखिने गरी यसरी छरेर होइन, निश्चित कार्यक्रम गौरवको योजना भनेर बाहिर घोषणा गरेर सबैको राय सल्लाह लिएर त्यसलाई नै कम्प्लिट गर्ने, यो 3 वर्ष बाँकी 3 वर्षका आर्थिक वर्षका बजेटहरूबाट कम्प्लिट गर्ने गरी योजना बनाएका छौँ। मैले यति भने। खास।